हेलो गाइस, सम्पूर्णमा नमस्कार। यतिखेर चाहिँ म आफ्नो जन्म घरमा छु। भोजपुर जिल्लाको यो रामप्रसाद राई गाउँपालिका ओख्रे खेनाको यो मेरो आफ्नो जन्म घरमा छु। आज चाहिँ विशेष गरी बाउ छोराले चाहिँ यहाँनिर अलैँची गोड्नुको लागि हामी आइसकेका छौँ। अब हामी अलैँची गर्छौँ। बाबाले चाहिँ अघि नै आइसकेर गोडिसक्नु भएको रहेछ। यतातिर अलैँची चाहिँ यतिको फलेको छ है, हेर्नु होला। हाम्रो यो भोजपुरको यो ओख्रे खेनामा चाहिँ यतिको अलैँची यतातिर फलेको छ है। तपाईँहरूकोतिर चाहिँ कस्तो फल्छ, कुन प्रजातिको फल्छ, यो पनि जात जातको हुन्छ। अरे यो चाहिँ कुन खालको पर्यो आपा?
खोइ यो कुन हो नि?
यो अर्को चाहिँ अलिक कृषिको चाहिँ अलिक ढिलो पाक्दो रहेछ यता।
यो कृषिको होइन,
यो चाहिँ कृषिको होइन, यो हाम्रो
डल्लो खालको हुन्छ, ठुल्ठुलो दाना।
कृषिको अलिक यो चाहिँ लाम्चो लाम्चो होइन,
लाम्चो लाम्चो।
त्यो चाहिँ अलिक कृषिको चाहिँ यहाँनिर ढिलो पाक्दो रहेछ होइन भने बबालै फलेको छ यो चाहिँ। प्रत्येक बोटमा हेर्नुहोस्, यी यसरी फलेको छ हाम्रोमा चाहिँ। यी उहाँ पर पनि त्यस्तै फुलिरहेछ। अब यो तलतिर यतातिर सब त्यस्तै फुलेको छ। यी हेर्नुहोस् है, अब यो सबै गोडमेल गर्नुपर्ने हो। यी हाम्रोतिर चाहिँ यतिको यसरी अलैँची फल्छ। यी सबै प्रत्येक बोटमा। ल है, आज चाहिँ यो अलैँचीलाई जोगाउनु पर्यो नि गाइस। अब यसको लागि चाहिँ अब बबाल तरिकाले गोडमेलको लागि गोड्नु पर्यो यस्तो झारहरू अनि यसको सरसफाइ। आज घाम पनि लागिरहेछ, घाम लागेको बेला गोड्दाखेरि अलिक पानी पऱ्यो भने चाहिँ सिक्सिको हुन्छ, के केले खाइदियो टोकिदियो भने समस्या। अलैँची यसरी यसरी गोड्ने, अनि चाहिँ यसरी गोडेपछि यसलाई पनि खुल्ला हुन्छ अनि यो फल्छ। कोही कोही चाहिँ यो फुल्दा फुल्दै मरिगएछ नि, यो चाहिँ के भएर मरेको त?
पातहरू के के पस्छ हुन्छ। अस्ति
कोही कोही चाहिँ यतिको फलो भन्दा त
यो चाहिँ फेक फेक गोरिदिएको।
हेर्नुहोस् त, यतिको फलो भने के चाहियो? त्यो भएर यसरी गोड्नु पर्छ। यहाँनिर अझै पानी भए त हुन्थ्यो नि,
अब यति नै बढी हुन्छ।
अब ठिक छ यसलाई पानी।
अस्ति लाउनुपर्छ।
चारोहरू पनि रहेछ यता,
होला एउटा दुइटा थियो
भेला पार्दा हुने रहेछ त। गङ्क्लेटोहरू पो छ।
सिधुनमा
ए फिदिममा, फिदिममा के के भन्छ यो चाहिँ हाम्रो सुँगुर चारो हुन्छ यो चाहिँ। माङपालातिर त भक्कु हुन्छ यो। ए यसरी यो गर न यो सुँगुर चारो। यो पाटातिर त सबै अलैँची लगाइदिँदा हुन्थ्यो होला हौ, यहाँ पनि यहाँ त।
हुन्छ।
ए ल, यसरी गोडमेल गरेपछि यसलाई पनि बढ्नुको लागि सजिलो हुन्छ क्या एकदमै। यस्तो छ सबै म देखाउँछु है गाइज।
चाम्री लगाएको भरे, चाम्री लगाएको
साङ्गी त छैन, थुनिराखेको चाहिँ छु,
र त तल्लोपट्टि आगो लगाएको
छैन लगाएको।
लगाएर पो आउनु।
प्रत्येकमा फलेको छ। यता तलतिर पनि छ, उता पनि त्यस्तै, यता पनि यो त्यस्तै फलेको छ है अलैँची चाहिँ गाइजहरू। यता पनि त्यस्तै, यता पनि खतरै फलेको छ है गाइज अलैँची। अझै तल्लो कालतिर यो काला सकेर हामी तल्लो कालाको पनि गोड्छौँ। म तपाईँहरूलाई भरे खतरा देखाउँछु है। गोडिसकियो यो माथिल्लो काला चाहिँ यतातिरको अलैँचीहरू। यो अब चाहिँ खुल्ला भयो यो बढ्ने।
अब यसलाई ठिक हुन्छ है। यो झारहरू चाहिँ यतैतिर हुन्छ, यसलाई मल हुन्छ अब। ल है अलैँचीहरू त खतरा है, अलैँची यतातिरै यतिको अलैँची फलेकै हो। ए अलैँची प्रत्येक बोटमा यतिको फलेको छ। यसमा चाहिँ अलिक बेसी फलेको छ भन्नु मिल्दैन, सबैमा बराबरी नै। हे गाइजहरू अलैँची त्यत्तिकै फलिरहेछ है। हाम्रोमा चाहिँ यसरी अलैँची फल्छ गाइस, तपाईँहरूकोमा कतिको फल्छ? ए यो मैले चारो भनेर गरेको, यिनीहरू त खाँदैन रे यो। ल यो खाँदैन, यो चाहिँ चारो हो, सुँगुर चारो, चारोलाई सर्ट बनाउने खाँडो है गाइज। ल अलैँची बब्बालाई हाम्रो पापाले उपरतिर गोर्नु हुँदैछ, यतातिर यी सबै सकियो, यता मासतिरै। अब योदेखि तल्लो काला झर्नुपर्ने भयो, यता तलतिर गोड्दै गोड्दै पापा उहाँ पर गोर्नु हुँदैछ, यतापट्टि सकियो। ल गाइस अलैँची गोड्दै आजको ड्युटी, सायद आज भोलि पनि गोड्नुपर्छ होला। अब तल्लो कालातिर झरियो सरर अलैँची गर्दै। ल हामीले चाहिँ माथिल्लो कालामा चाहिँ अलैँची चाहिँ गोरेर सक्यौँ है, यतातिर सकेर यी तल्लो कालाको यो पनि फेरि खतरा पटपट्यो, यसको पनि यो काटेर 1 2 3 वर्ष चाहिँ खतरा चलेको थियो, बिक्री हुन्छ यो पनि। यी फेरि तल्लो कालाको अलैँची यतिरी फलिरहेछ यतातिर पनि। वा यस्तो फलिरहेछ एकदम तलतिर भक्कु, यहाँ पनि त्यस्तै फलिरहेछ। है गाइजहरू अलैँची चाहिँ खतरा फलेको छ, गोर्नुलाई चाहिँ अलिक समस्या, गोर्नु गाह्रो भयो, गोर्नु गोर्नु गोर्नु। अलैँची यस्तो छ, अलैँची फुलिरहेछ, अलैँची फुलिरहेछ होइन, अलैँची अलैँची यता यता अलिकति पानीले पुगेन क्यार, कति गर्मी भयो। अलैँचीहरू यता छ है, यो अलैँची गोर्नुलाई समस्या भयो अलिकति। यो एउटा त झारले पुरा कोठारो अनुहार भर्यो, त्यो यो फुलेको छ दाना दाना भएको कुन झार हो, त्यसले त साह्रो कोठार्दो रहेछ। कोठारो गाइजहरू। लु अब अलैँची रोपेर अब खाजा, आलुको खाजा, यी आलु या आलुको अचार गाइजहरू यस्तो खाने हो। यता हुनुहुन्छ आपा, यता म। आलु खानु न,
खाएर आएको
खानु न, यता त म खाइसक्दिनँ
दम रहेछ।
आलुदम।
त
अब यो आलुको खाजा है गाइजहरू, अलैँची यता पनि छ, यहाँ तल गोराइ छ। ल है गाइज आजको चाहिँ यहाँको अलैँची गोड्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अब तलतिर तल हाम्रो खेतालाहरूले कतिको अलैँची केलाई गोडिसक्यो म तपाईँहरूलाई देखाउँछु गएर है। यताको चाहिँ सकियो आज। ल गाइज म अब तलको अलैँची बारीमा पनि आइसकेको छु। अब यहाँको अलैँची अब रुममा तपाईँहरूलाई म खतरै देखाउने छु है गाइज, कति फलेको छ होइन अलैँची बारीमा। अब यी हाम्रो खेतालाले काम गर्नुहुँदैछ, मैले माथि सकेर ट्याक्क पारेर आइसकेँ। अब यहाँ खेतालाले आज ती दुई तिनजना खेतालाहरू थियो, अहिले चाहिँ अब खोइ कता खाजा खाएर निस्किँदैछ होला। ल है गाइस अलैँची, हाम्रो अलैँची बारी यी अलैँची, तर यहाँ चाहिँ अलिक त्यति फलेको छैन, यो भर्खर रोपेको हो गाइस, त्यही भएको कारणले गर्दा यही अलैँची यसरी फल्छ गाइस। अलैँची अलिक यो चाहिँ भर्खर भर्खर रोपेको कारणले गर्दाखेरि गाइस के अरे यहाँ चाहिँ अलैँची अलिक त्यति भन्दा पनि ल है त गाइस अलैँचीहरू यसरी फल्छ। ए वा अलैँची यसरी नि अलैँची। ल है गाइस हो यसरी अलैँची हामी फलाउँछौँ हाम्रो अर्ग्यानिक, एकदम अर्ग्यानिक ठाउँमा चाहिँ अलैँची। ट्याक्क उतापट्टि सबै अलैँची नै अलैँची छ, तलसम्म अलैँची नै अलैँची छ गाइस होइन। यता सबै खतरा खतरा फलिरहेछ यहाँ है। है गाइस अलैँची चाहिँ खतरै। अनि म तपाईँहरूलाई देखाउँछु, यो माथिल्लो काल्ला पनि देखाउनु पर्यो नि त सबै भरे फल्यो फल। आया फेरि काँडा पऱ्यो हातमा। अब सब देखाउनु पर्यो नि त। अलैँची यतातिर पनि छ अलैँची। यी यी उहाँ पनि हेर्नु अलैँची, खतरा अलैँची गाइस। अनि मेरो खेतालाहरू छिटो है छिटो है। अब खेताला एउटा एकजना यहाँ काम गर्नुहुँदैछ, एकजना यहाँ पल्लो बारीतिरको पनि सब मेरै अलैँची है गाइस। अब पल्लोपट्टिको पनि देखाउनु पर्यो नि त, बाटो कताबाट यताबाट आउँछ आउँदैन त साँच्ची। तर त्यो टोइलेटको गु हो यता आउँछ होला। हत्तेरी गाइसहरू अलैँची नै अलैँची फल, यो सब यो सब अलैँची नै हो गाइस होइन। तपाईँहरूलाई म सबै देखाउँछु। यी अलैँची नै अलैँची छ। यी यसरी अलैँची फल्छ क्या गाइस। यहाँ चाहिँ गोर्मेल खेतालाले यता खाजा खाएर भर्खर झरेको कारणले अलिक गोरेको छैन है। अलैँची यी अलैँची सबै ल सबै अलैँची। यी यता यहाँ हाम्रो खेताला यहाँ हुनुहुन्छ।
पत्ता लिएर आउनु त भदै माथि छोडिन्छ। खेताला दादा जानु न माथि ऊ पत्ता छोडिन्छ।
छिटो गर्नु है छिटो गर्नु है। हँ अब म लिएर आउनु। यी अह यी यतातिर यो पानी त माथि छ त, त्यो पानीहरू सबै लाउँदैन कि के हो तिमीहरूले?
गाई उनु न।
अनि पानी नै छैन त, पानी नै छैन, यो अलैँचीलाई पुगेको छैन। अनि अलैँचीलाई विशेष भनेको पानी। यी अलिक यो ढिलो रोपेको कारणले गर्दा अलिक त्यति फलेको छैन। ए ल है गाइस अलैँची, यो अलैँची बेचेर यो पालि चाहिँ बिहे गरौँ भनेको, खोइ यिनीहरूले गोर्नै जानेन। अलिक पानी पनि पुगेको छैन केही। वा ल है गाइस अलैँची चाहिँ हामीले यसरी पुरै छ यसरी। यी सबै अलैँची छ गाइस। अब गोर्ने हो, खतरा गोरिसकेपछि अनि के के हुन्छ, ट्र्याक पारेर बसेर ड्र्याक है गाइस। ल है गाइस यी पन्जा लाएर चाहिँ अलैँची गोर्दो रहेछ। तर अघि चाहिँ माथि मैले चाहिँ पन्जा नलगाई गोरेँ। यहाँ पाहुना खेतालाहरूले चाहिँ पन्जा लाएर पुरा खतरै तरिकाले उहाँहरूले चाहिँ यसरी गोर्नु हुँदो रहेछ। तर अलिक राम्रो त भएको छैन, त्यही पनि सिकारुहरू खेतालाहरू। ल गाइस यसरी नै हामी चाहिँ आफ्नो गाउँठाउँमा चाहिँ अलैँची रोपेर गोरमेल गरिन्छ। तपाईँहरू कसरी गर्नुहुन्छ अन्तिममा केही भन्नुहोस् त फुपू,
के भन्नु
छिटो न। ल bye bye and see you next video. यता हेर्नुहोस् त, बाई बाई। खोइ।